नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन छ। आजको विशेष श्रृङ्खलामा मैले सपनाको फल लिएर उपस्थित भएको छु। कस्ता सपना देखियो भने व्यक्तिको भाग्य चम्कन्छ, कस्तो सपना राम्रो हो, कस्तो सपना नराम्रो हो। र आजको विशेष श्रृङ्खलामा हामीले सपनासँग सम्बन्धित महत्त्वपूर्ण कुरा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामीले दैनिक धेरैजसो सपनाहरू देखिरहेका हुन्छौँ र बिउजेपछि त्यसको सपनाको बारेमा सोच्ने गर्दछौँ। सपना पहिलो परार, दोस्रो परार, तेस्रो परार र चौथो परार हुने गर्छ। कतिपय सपनाको कुरा विश्वास लाग्छ र कतिपय सपना विश्वास लाग्दैन। तर धर्मशास्त्रले सपनालाई एउटा अद्भुत फलक, एउटा फरक रूपमा व्याख्या गरेको देखिन्छ र जसका कारणले सपना किन देखिन्छ भन्ने बारेमा विभिन्न धारणा पनि पाइन्छ र कस्तो सपनाले कस्तो फल दिन्छ र भन्ने बारेमा विभिन्न मानिसहरूलाई प्रस्तुत गरेको हुन्छ सपना शास्त्रले। आज म तपाईलाई केही यस्ता अनेक प्रकारका सपना जो छिट्टै धन प्राप्ति हुन, लाभ हुन, धनु बन्ने अगाडि, धनी बन्नु अगाडि, राम्रो समयको सुरुवात हुनु अगाडि देखिने केही सपनाको बारेमा हजुरसँग कुराकानी गर्दैछु। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कस्तो सपना देख्दा कस्तो फलको प्राप्ति हुन्छ भनेर आजको बारेमा हामी चर्चा गर्नेछौँ। दैविक र शुभ सपनाको फल कामले सिद्धि हुने गर्दछ। अशुभ सपनाले काम बिगार्ने र नराम्रो प्रतिफल दिने गर्दछ। सपना ज्योतिष अनुसार रातको पहिलो प्रहरमा देखिएको सपना एक महिनाभित्र, दोस्रो प्रहरमा देखिएका सपना 6 महिनाभित्र र तेस्रो प्रहरमा देखिएका सपना 3 महिनाभित्र र चौथो प्रहरमा देखिएका सपना आर्थिक बिहान तपाईको चौथो प्रहरमा देखिएका सपना आर्थिक र बिहान पख देखिएका सपनाहरू भने तत्काल फलको प्राप्ति हुने गर्दछ। र यसैगरी शास्त्र अनुसार खराब सपना देखियो भने बिहान उठेर अरूलाई भन्दा त्यसको फल नाश हुन्छ र बिहान उठेर भगवान शिवको दर्शन गर्दा, नाम जप्दा, महामृत्युञ्जय मन्त्र जप गर्दा अशुभ सपनाको फल अन्त हुन्छ भनेर बताइएको छ। र आज मैले थरी थरीका विभिन्न सपनाको बारेमा हजुरहरूलाई जानकारी दिन्छु। यदि तपाईको राम्रो समय सुरुवात हुनु अगाडि, धन प्राप्ति हुनु अगाडि देखिने सपना, यदि कुनै पनि व्यक्तिले नदी देख्यो भने उसलाई धनको प्राप्ति हुन्छ, सौभाग्यको वृद्धि हुन्छ। रक्सी देख्यो भने धार्मिक कार्यहरू हुन्छन् उसका जीवनमा। नाचगान गरेको देखियो भने अशुभ समाचारको प्राप्ति हुन्छ, जीवनमा सङ्कट आउँछ। गाई देखियो भने उसलाई भौतिक सुख, समृद्धि, धनको प्राप्ति हुन्छ। टोपी देखियो भने मान सम्मानको वृद्धि हुन्छ। अनि पूजा गरेको देखियो भने योजनाहरू तपाईले गर्न खोजेका कामहरू सफल भएर जान्छन्। र कुनै आफ्नो बहिनीलाई देख्नुभयो भने पारिवारिकमा प्रेम बढ्छ। भाइलाई देख्नुभयो भने नयाँ नयाँ साथीहरूमा प्रेम बढ्नु, साथी बन्ने हुन्छन्। मागेको देख्नुभयो भने धनहानि हुन्छ। मह देख्नुभयो भने जीवन सहज र सजिलो बन्छ। पैसा देखियो भने व्यक्तिलाई अचानक धनको प्राप्ति हुन्छ। आफ्नै मृत्यु भएको देख्नुभयो भने खराब रोगबाट व्यक्तिको मुक्ति हुन्छ। रुद्राक्ष देख्नुभयो भने शुभ समाचारको प्राप्ति हुन्छ। पति पत्नी देखियो भने दाम्पत्य जीवनमा प्रेम बढ्छ। अनि स्वस्तिक चिन्ह देख्नुभयो भने, स्वस्तिक चिन्ह देख्नुभयो भने व्यक्तिलाई अचानक धनको प्राप्ति हुन्छ। अनि तपाईले हथकडी देख्नुभयो भने भविष्यमा ठुलो सङ्कटहरू आउने गर्छन्। परेवा देखियो भने रोगबाट मुक्ति हुन्छ। सर्प देख्नुभयो भने व्यापारमा घाटा हुन्छ। काग देख्नुभयो भने खराब सूचनामा तपाई पर्न सक्नुहुन्छ या सूचना हुन्छ। माउसली देख्नुभयो भने घरमा चोरी हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ र खाना देखियो भने धनहानि हुन्छ। र यसकारणले जो व्यक्ति सपनामा मोती, गङ्ग, हार, मुकुट देख्छ भने उसको घरमा सदा सदा लक्ष्मीको वास हुन्छ, उन्नति प्रगति हुन्छ। जसले यो सपना कुमालेले घैँटो बनाएको देख्यो भने उसलाई चाहिँ जीवनमा अत्याधिक धनको प्राप्ति हुने गर्छ। ऊ रोडपतिबाट अरबपति बन्छ। जो मानिस आफूलाई टाउको खुलिएको देखियो भने त्यस व्यक्तिलाई पनि धन धान्य समृद्धिको प्राप्ति हुन्छ। यदि दाहिने भागमा सिधा हातमा लगातार चिलाइरह्यो भने पनि सम्झनुहोस् तपाईलाई अपार रूपमा धन सम्पत्ति प्राप्ति हुन्छ। बिहिबारको दिनमा कुनै कुमारी कन्यालाई पहेँलो वस्त्रमा देख्नुभयो भने पनि त्यो व्यक्तिलाई शुभ सङ्केत, लक्ष्मीको कृपा प्राप्ति, धन लाभ हुने गर्छ। यदि सपनामा तपाईले लेनदेनको समयमा हातबाट पैसा खसेको देख्नुभयो भने अपार रूपमा धनको वृद्धि, समृद्धिको वृद्धि हुन्छ। कहीँ जाँदै गरेको अवस्था बाटोमा सुन्दर महिला कन्या देखियो भने त्यस्ता व्यक्तिलाई पनि धनको प्राप्ति हुन्छ। दीपावलीको दिन यदि सुन्दरी कुनै सज सजावटका साथ देखियो भने धनको प्राप्तिको सङ्केत हो। यदि धनसँग सम्बन्धित कामका लागि बाहिर जाँदै हुनुहुन्छ, कपडा तपाईको लागि लगाउँदै गरेको अवस्थामा तपाईको हातबाट पैसा खस्यो भने अचानक ठुलो धन सम्पत्ति प्राप्ति हुने गर्छ। बिहान सुतेर उठेको बेलामा केही यदि कोही मागन्ते तपाईको ढोकामा आयो भने त्यसलाई खाली हात नफर्काउनु होला, किनकि नमागिकनै धन प्राप्ति हुन सक्छ। यसैगरी यदि सपनामा आफैले धोती लगाएर कपडामा बटन लगाएको देख्नुभयो भने धनका साथसाथ मान सम्मानको प्राप्ति हुन्छ। यदि कसैलाई चेक काटेर दिएको देख्नुभयो भने अपार रूपमा अरबपति खरबपति बन्न सक्नुहुन्छ। व्यापार व्यवसायमा वृद्धि हुन्छ। सपना होस् या विपना होस्, कहीँ जान लागेको समय यदि कसैले न्याउरी मुसोले बाटो काटेको सपना या देखियो या विपनामा देखियो या सुतेर उठेको बेलामा न्याउरी मुसालाई देख्नुभयो भने अनेक प्रकारको गोप्य धन समृद्धिको प्राप्ति हुन्छ। यदि कसैले सपनामा दियो बालेको देखियो भने, पैसा सापटी दिएको देख्यो भने अपेक्षित रूपमा धनको प्राप्ति हुन्छ। यदि सपनामा कसैलाई गर्दन चिलायो भने धन लाभ हुन्छ र साथै बाटोमा पाकेको सुन्तला या खेत पाकेको गहुँ देख्यो भने पनि छिट्टै कहीँ यात्रा गरिरहेको सपनामा त्यसरी देख्यो भने पनि उसलाई छिटो छिटो ठुलो धन लाभ प्राप्ति हुन्छ। यदि कोही सपनामा टाउको कनाउँदै गरेको देख्यो भने त्यसको लागि कारण ठुलो पैसाहरू प्राप्ति हुन्छ। यदि आँखा कनाउँदै गरेको देख्यो भने उनलाई ठुलो धन सम्पत्ति प्राप्ति हुन्छ। सपनामा गाडेको धन देखियो भने पनि धनको वृद्धि हुन्छ। जो व्यक्ति सपनामा फलफुल खाएको देखियो भने अनेक प्रकारको ठुलो धन लाभ हुन्छ। सपनामा धुम्रपान गर्छ भने उस व्यक्तिलाई ठुलो धन राशि प्राप्ति हुन्छ। समाजमा उसका लागि हातमा सेतो रङको सर्पले टोक्यो भने पनि धेरै ठुलो धनको प्राप्ति हुन्छ। जो व्यक्ति सपनामा पिसाब वीर्य या तपाईको बमिट स्टक गरेको देख्यो भने पनि त्यस्तो व्यक्तिलाई मान्छेलाई अपार रूपमा धनको प्राप्ति या सहयोग हुने गर्छ। साथै आफ्नो प्रेम प्रेमिकासँग सम्बन्ध विच्छेद गरेको या सपना देखियो भने पनि त्यसको आधारमा धनको प्राप्ति हुने गर्छ। शुक्रबारको दिन केसरी रङको गाई देख्यो र दर्शन गर्ने मौका पायो भने त्यो व्यक्ति सधैँ धनी रहन्छ, दुःख रहँदैन। र यसै गरी यदि कोही यात्री घर फर्किरहेको हुन्छ, बायाँतिर रोकियो भने पनि उसलाई थोरै समयका लागि धन प्राप्ति हुन्छ। कुनै व्यक्तिले कुनै गाउँ या नगरमा प्रवेश गरेमा दायाँतर्फ सुँगुर देखियो भने उसलाई धन प्राप्ति हुन्छ। सपनामा हरियो फुलबारी या अनार या ऊँट देखियो भने उस व्यक्तिलाई ठुलो धनको प्राप्ति हुन्छ। यदि कोही मानिस आफूलाई कानुनी मुद्दा लागेको त्यसमा निर्दोष साबित भई छुटेको देख्यो भने नसोचेको धनको प्राप्ति हुन्छ। जब कुकुरले अचानक जमिनमा पटक पटक टाउको गाडिरहेको छ भने त्यहाँ गाडेको धन हुन सक्छ। साथसाथै कुकुरले कुनै खाद्य पदार्थ लिएर आएको देख्नुभयो भने पनि हजुरहरूलाई ठुलो धनको राशि प्राप्ति हुने गर्छ। मनोकामना इच्छाहरू पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यस्तो सपना देखियो भने व्यक्तिको भाग्य चम्कन्छ। अनार खाएको देखेमा व्यक्तिलाई धनको प्राप्ति हुन्छ। अलिअलि बादल देख्यो भने रोगबाट लाभ मिल्छ। ऊँट देख्यो भने अपार रूपमा धनको प्राप्ति हुन्छ। आकाश देखेमा ऐश्वर्य र एवं वृद्धि हुन्छ, सन्तान प्राप्ति हुन्छ। आगो उठाएको देखेमा अपार रूपमा धनको प्राप्ति हुन्छ। आगो बालेर समातेको देखियो भने कष्ट बेर्नुपर्ने हुन्छ। अनि ओढ्ने कम्बल देख्यो भने बदनामी हुन्छ। औँठी लगाएको देख्यो भने धनलाभ र प्रसन्नता मिल्छ। अनि कमल देखेमा महान व्यक्तिसँग भेट हुन्छ। कपाल देखेमा धनलाभ हुन्छ। कपास देखेमा रोगबाट मुक्ति हुन्छ। कपाल काटेको देखेमा ऋणबाट मुक्ति हुन्छ। स्त्री पुत्र हुन्छ। र किला ठोकेको देख्यो भने बुढो मान्छेसँग लाभ मिल्छ। कोइला देखेमा व्यर्थमा झगडा हुन्छ। र यसै कुवामा नुहाएको देख्यो भने सन्यासी बन्छ। कुवामा पानी देखेमा विविध लाभ र विजय प्राप्ति हुन्छ। कैँची देखेमा झगडा वाद विवाद बढ्छ। घर बनाएको देखेमा प्रसिद्ध प्राप्ति हुन्छ। घाम लागेको देखेमा पदोन्नति वा लाभ हुन्छ। अनि घाँसको मैदान देखेमा धन, धेरै धन एकत्र गर्नु र अनि घोडा देखेमा सङ्कट नाश हुनु। अनि घोडा चढेको देखेमा ठुलो पद प्रतिष्ठाहरू प्राप्ति गर्नु। चस्मा लगाएको देखियो भने विविधता ज्ञानहरू बढ्नु। अनि जङ्गल देख्यो भने दुःखको नाश हुनु, विजय प्राप्ति हुनु। जहाज देखेमा परेशानी हटेर तपाईको लागि अलिकति खर्च पनि हुनु। चाँदी देखेमा, चाँदी पाएमा धन अहङ्कार वृद्धि हुन्छ। झरना देखेमा दुःख टाढा हुन्छन्। अनि टोपी देखेमा दुःख नाश भएर उन्नति हुन्छ। ठुलो पर्खाल देखेमा सम्मान बढ्छ। डोरी देखेमा यात्रामा कठिनाई या झन्झट हुन्छ। ढोका देखेमा ठुला बडासँग मित्र हुन्छ। ढोका बन्द देखेमा परेशानी चिन्ता हुन्छ। अनि दलदल देख्यो भने सन्तान प्राप्ति हुन्छ। दाँत भाँचिएको देखेमा दुःख झन्झट हुन्छ। दाँत माझेको देखेमा पापको प्रायश्चित हुन्छ। यसै गरी तपाईको सपनामा धनुष तानेको देख्यो भने लाभहरू यात्राबाट हुन्छ। पर्वत चढेको देख्यो भने पदोन्नति प्रसिद्ध प्राप्ति गर्छ। पत्र पढेको देख्यो भने शुभ समाचारको प्राप्ति हुन्छ। आकाश देख्यो भने उच्च कोटिको साधु बन्ने। पानी पिएको देख्यो भने राज्यबाट लाभहरूको प्राप्ति गर्छ। बजार देखेमा दरिद्रको नाश हुन्छ। बलेको दियो देखेमा आयुमा वृद्धि हुन्छ।
बहर गाई देखेमा मोटो लाभहरू, दुब्लो देखेमा दुःख, अनि बादल देखेमा विरक्ति परेशानी, अनि बिरालो देखेमा चोरी हुनु, शत्रु बढ्नु, अनि भर्याङ देखेमा सुख समृद्धि बढ्नु, भूकम्प देखेमा सन्तानलाई कष्ट हुनु, मरेको मान्छेसँग कुरा गरेमा मनोकामना पूर्ण हुनु, मरेको मान्छेसँग मान्छेले बोलाएमा विपत्ति आउनु, अनि तपाईको मुर्दा देखेमा रोगबाट मुक्ति पाउनु, रत्न या मणि देखेमा दुःख बढ्नु या अपभय बढ्नु, रातो फुल देखेमा पुत्रबाट सुख र भाग्य उदय हुनु, रोटी खाएको देखेमा पदोन्नति वा धन बढ्नु, अनि लट्ठी देखेमा ठुलो नाम हुनु, वर्षा देखेमा सुख र प्रसन्नता प्राप्ति हुनु, सुकेको बगैँचा कसैले देख्यो भने विपत्तिमा फस्ने, सुख अन्न खाएमा कष्ट व्यर्थ परेशान हुने, सुगन्ध लगाएको देखेमा विद्वान पण्डितहरू हुनु, सुपारी खाएको देखेमा रोगबाट मुक्ति पाउनु, अनि सुराही देखेमा अवसरसँग सङ्गत हुनु, सेतो फुल देखेमा दुःखबाट छुटकारा पाउनु, सिंहासन देखेमा धेरै दुःख पाउनु, हरियो बगैँचा देखेमा पदोन्नति लाभहरू हुनु, ओछ्यान लगाएको देखेमा दीर्घायुको वृद्धि हुने, आँखामा गाजल लगाएको देख्यो भने शारीरिक कष्ट हुने, आफ्नै काटेको हात देख्यो भने कुनै नजिकका मृत्यु प्रियजनको मृत्यु हुने, उजाड बगैँचा देख्यो भने दुःख पाउने, मोटो भैँसी देख्यो भने अन्न अलिकति सस्तोमा पाउने, दुब्लो भैँसी देख्नुभयो भने अन्न महँगो हुनु, बाख्रा देख्नुभयो भने शत्रुको डर, अनि राजनेताको मृत्यु भएको देख्नुभयो भने देशमा सङ्कट, पहाड हल्लिएको देख्नुभयो भने बिरामी हुने, रोग आउने, पुरी खाएको देखियो भने खुसीको समाचार सुन्न पाइने, तामा देख्नुभयो भने गोप्य कुराहरू पत्ता लाग्नु, अनि यसै गरी तपाईँको बेडमा सुतेको देखियो भने गौरव तथा प्रतिष्ठाको प्राप्ति हुनु, थुक देख्नु भनेको समस्यामा पर्नु, हरियाली जङ्गल देखियो भने खुसियाली आउनु, आफूलाई उडेको देखियो भने कुनै समस्याबाट छुटकारा प्राप्ति पाउनु, सानो जुत्ता लगाएको देखियो भने कुनै महिलासँग झगडा हुनु, स्त्रीसँग मैथुन गर्नु भनेको धन प्राप्ति हुनु, झगडा गर्नु भनेको प्रसन्नता प्राप्ति हुनु, लडाइँमा मरेको देख्नु भनेको राजनीतिकमा सफल हुनु, अनि यसै गरी चन्द्रमा झरेको देख्नु भनेको कुनै समस्यामा पर्नु, चन्द्रग्रहण देख्नु भनेको कुनै रोग लाग्नु, आफ्नै दाँत भाँचिएको देखिएमा समस्या बढ्दै जानु, ढोका खुल्ला देख्नु, कुनै मित्रसँग व्यक्तिसँग मित्रता हुनु, अनि बन्द ढोका देख्नु भनेको धननाश हुनु, धुवा देख्नु भनेको व्यापारमा हानि, भूकम्प देख्नु भनेको सन्तानलाई कष्ट, चस्मा लगाएको देखेको ज्ञान बढ्नु, बत्ती बलेको देखेमा नयाँ अवसरको प्राप्ति हुनु, मासु खाएको देखियो आकस्मिक धन प्राप्ति हुनु, पूजापाठ गरेको देखियो भने समस्याको अन्त हुने, अनि फलको झुप्पा देखियो भने छिटो धनको प्राप्ति हुनु, सेतो परेवा देखियो भने शत्रुतासँग पनि मित्रता बढ्नु, बिरालो आपसमा लडेको देखियो भने मित्रसँग झगडा, सेतो बिरालो देख्नु धननाश हुनु, अनि समाधि स्थल देख्नु भनेको सौभाग्य प्राप्तिमा योग बन्नु, गोबर देख्नु तपाईँको पशु व्यापारमा लाभ हुनु, उजाड जङ्गल देख्नु समस्या बढ्नु, मरेको मान्छे देख्नु रोगबाट कष्ट हुनु, मरेको मान्छे देख्नु भनेको रोगबाट मुक्ति, गरगहना देख्नु भनेको कार्य पूर्ण हुनु, जुवा खेलेको देख्यो भने व्यापारमा लाभ, पैसा उधार दिनु भनेको आकस्मिक धन लाभ प्राप्त हुनु, चिल देख्नु भनेको शत्रुबाट नोक्सान, चाँदी देख्नु धन प्राप्ति, कैँची देख्नु भनेको घरमा लडाइँ झगडा, अनि खेतमा पाकेको गहुँ देख्यो भने धन लाभ, काग देखियो भने कसैको मृत्युको समाचार, कुकुर देखियो भने पुरानो साथीसँग भेट हुने, नदीको पानी पिएको देखियो भने सरकारी लाभ हुनु, सेतो फुल देखे कुनै समस्याबाट छुटकारा हुनु, रातो फुल देखे भाग्य चम्कनु, घोडा देखिनु भयो भने सङ्कट हट्नु, मोती देख्नुभयो भने छोरी पाउने योग, अनि गाडेको धन देख्नु भनेको अचानक लाभ हुनु, झरना देख्नु भनेको दुःख अन्त, चेक लेखेर दिएको देखियो भने विरासत रूपमा धनी, कुवाको पानी देखियो भने धन, सुन्दर स्त्री देखेमा प्रेममा सफलता, खुकुरी देखियो भने सङ्कटबाट मुक्ति, चन्दन देखियो भने शुभ समाचारको प्राप्ति हुनु, नक्सा देखियो भने कुनै योजनामा सफल हुनु, नुन देख्नु भनेको स्वास्थ्यमा लाभ हुनु, सुकेको घाँस देखियो भने जीवनमा समस्या, रुद्राक्ष देखियो भने शुभ समाचार पाइने, स्वर्ग देख्नुभयो भने भौतिक सुखमा वृद्धि, सूर्य देख्नुभयो भने विशेष व्यक्तिसँग भेटघाट हुने, तिर्खा लाग्नु भनेको लोभ बढ्नु, सपनामा मूत्र वीर्य दिशा देख्नु भनेको धनको प्राप्ति, सपनामा सर्प यदि देख्नु भनेका सङ्केतहरू के छन् भन्दा अरू जनावर झैँ सपनामा सर्प देख्नु धेरै अर्थ लाग्छ। सर्प यौनको सङ्केत हो, कालो सर्पको सङ्केत हो, पितृको सङ्केत हो, आफूसँग बेरिन्छ या कुनै शक्ति सञ्चार गर्ने काम गर्दछ त्यो भने सपनाले यौन शक्तिको पनि सङ्केत गर्छ। कुनै सम्भवतः सर्पलाई ज्ञानको शक्तिको प्रतीक पनि मानिन्छ। सपनामा सर्प देख्नु व्यक्तिले आउने परिवर्तन सपनाले तपाईलाई अलिकति अत्ताउने गर्छ। साथसाथ जुन कुराबाट एकदमै दुखित हुन्छ विशेष गरेर तर्साउने अलिकति काम गर्छ, जीवनको बाटोमा अगाडि बढ्न सहयोग पनि गर्छ। सर्पले समाधान पनि गराउँछ, कसैले छल गर्न लागेको भनेर कुनै शत्रु लाग्दैछन्। सपनामा कालो सर्प देख्नुको अर्थ धेरै हुन्छन् है, सर्प देख्नुको अर्थ धेरै हो र जसका कारणले ज्ञानको वृद्धि, भूत प्रेतको बाधा, दोषहरू, शत्रु लाग्नु, शत्रुले तपाईलाई बाधा पार्नु र यी विभिन्न कारण हुन्छन्। सर्पले सपनामा हामीलाई कुनै कुराको परिवर्तनप्रति मनिने डरको भूत अनि त्यसपछि हुन्छ र जमिन मुनिबाट सुतेर उठेको सर्प आउँदै गरेको सपनामा देखियो भने त्यो शक्ति, कार्यक्षमताको जोस, प्रेरणाको प्रतीक पनि मानिन्छ। र यसै गरी आध्यात्मिक शक्ति, कोही पूर्वीय सांस्कृतिक सपनालाई सर्पमा कुण्डलीसँग सम्बन्धित बुझिन्छ। मेरुदण्ड आधारबाट निस्कने शक्तिले हाम्रो शक्तिलाई जनाउँछ र सर्पले तपाईलाई बिगार होइन बरु तपाईको सुधार देख्न चाहन्छ। यस कारणले गर्दा सपनामा सर्प देख्नुको धेरै अर्थहरू छन्। खराब सपना भनेको त्यसको बारेमा म तपाईलाई अर्को भिडियो लिएर उपस्थित हुनेछु। यो भिडियो निकै महत्त्वपूर्ण थियो। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हामीले यो आँखामा गजाल लगाउनु, शारीरिक कष्ट, टाउको आफ्नै हात काटेको देख्नु, त्यो विभिन्न सपनाको बारेमा मैले हजुरलाई बताइसकेको छु। र फेरि अर्को सपना हजुरहरूको माझमा म लिएर आउनेछु। अहिलेको लागि यति नै। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।